एकातिर विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ भने अर्कोतर्फ नेपालको राष्ट्रियता कमजोर हुँदै गएको छ। नेपाली जनताले संघीयता भनेको के हो भन्ने बारेमा राम्रोसँग बुझ्न नपाउँदै त्यस बारेमा पर्याप्त बहस नै नगरिकन जाति आधारमा संघीयताको बिउ रोप्ने काम गरियो, जसले एकातिर नेपाली जनतामा सदियौंदेखि कायम रहेको सामाजिक सांस्कृतिक सद्भाव र एकतालाई खलबलाएर साम्प्रदायिक भावना बढाउने काम गरेको छ, जातीय भावना बढाउने काम गरेको छ भने अर्कोतर्फ अहिले तपाईँ हामी देखिराखेका छौँ यो संघीयतालाई धान्न, संघीयतालाई कार्यान्वयन गर्नको निमित्त पनि राष्ट्रलाई ठुलो सकस भइराखेको छ। यसै गरी राष्ट्रघाती नागरिकता ऐनलाई कार्यान्वयन गरेर लाखौं लाख विदेशीहरूलाई कौडीको मोलमा नेपाली नागरिकता वितरण गर्ने काम भयो, जसको परिणामस्वरूप अहिले नेपाललाई टुक्र्याउनु पर्छ भन्ने विखण्डनवादीहरूले बिस्तारै टाउको उठाउन थालिराखेका छन्। यस्तो अवस्थामा देशको राष्ट्रियतालाई बलियो बनाउन, प्रजातन्त्रलाई बलियो बनाउन, आफ्नो धर्म र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न र राष्ट्रियता, प्रजातन्त्र, हिन्दू राष्ट्रको धरातलमा एउटा सबल र समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यका साथ नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी फरक विचारधारा र फरक मार्गचित्र बोकेर क्रियाशील भइरहेको छ। यो चुनावको परिणाम।